नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई स्टक मार्केट च्यानलमा। सदा आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु एकजना कुन भाइले कमेन्ट गर्नुभएको थियो कि स्विङ प्राइस एक्सनको आधारमा केही स्टकहरूको एनालिसिस गरेर देखाउनु न भनेर भन्नुभएको थियो। उहाँको कमेन्ट अनुरोधमा चाहिँ मैले नि यो स्विङ ट्रेडको आधारमा चाहिँ केही स्टकहरूको फन्डामेन्टल तथा टेक्निकल एनालिसिस, कम्प्लिट एनालिसिस यहाँहरू समक्ष लिएर आएको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु, नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुन्छ। थप जानकारीका लागि कृपया च्यानलमा आएका भिडियोहरूलाई लाइक गरेर कमेन्ट गरेर प्रोत्साहन गर्नुहोला भन्दै आजको विषयवस्तुतिर लाग्छ। सबभन्दा पहिलो स्टक मैले लिएको छु स्विङ ट्रेडको आधारमा चाहिँ स्विङ प्राइस एक्सनको आधारमा चाहिँ मैले पहिलो यो स्टक लिएको छु, साहस ऊर्जा लिमिटेड रहेको छ। अब यसलाई चाहिँ यसरी हेर्छौँ भने 625मा पुगेको अवस्था देखिन्छ। यसरी यसको मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने 28 अर्ब 59 करोड रहेको छ भने 4 अर्ब 57 करोड चुक्ता पुँजी रहेको छ। र 52 हप्ताको हाई लो हेर्छौँ भने 625 52 हप्ताको हाई रहेको छ भने 401 52 हप्ताको लो रहेको छ। र इपिएस पनि हेर्छौँ भने 24 रहेको छ, 12 मन्थ ट्रेडिङ टाइम रिपोर्टेड 39.57 रहेको छ, राम्रो छ। पी रेसियो पनि राम्रो छ, बिबी रेसियो पनि राम्रो छ, बुक भेल्यु लगायत सबै राम्रो हामीले देख्न सक्छौँ है। यो साहस ऊर्जा फन्डामेन्टल अति नै राम्रो स्टक हो भन्ने कुरा, तर अहिलेको रिपोर्ट कस्तो ल्याएको छ भन्ने कुरा हो। ब्रोकर नम्बर 28ले 496 के होल्ड गरेको देखिन्छ, 42ले 334 र ब्रोकर नम्बर 16ले 271 के होल्ड गरेको देखिन्छ। र डिभिडेन्डको कुरा गर्छौँ भने डिभिडेन्ड पनि यसले 81-82मा दिएको रहेछ, 22.11%को कुल लाभांश बोनस सेयर 21%को गरेको रहेछ यसले। त्यसै गरी यसको फन्डामेन्टलको कुरा गर्छौँ भने अहिले भर्खरको रिपोर्ट पनि हेर्छौँ भने यस्तो राम्रो रिपोर्ट ल्याएको छ। बुक भेल्यु रिपोर्टेड मात्रै नेगेटिभ देखियो, अरू सबै देख्न सक्नुहुन्छ पुरै पोजिटिभ रहेको छ। भनेपछि यो कम्पनी नेट प्रफिट पनि एकदम राम्रो कमाएको छ, 27.46%ले बढेको छ। इपिएस पनि 5.34ले अपरेटिङ इन्कम, कारेन्ट लाइबिलिटिज, चुक्ता पुँजी लगायत सबै कुराहरू चाहिँ यसको चाहिँ मजाले बढेको देखिन्छ। रेभिन्यू पनि बढेको छ, बोरोइङ्स पनि देख्न सक्नुहुन्छ 0.2% बढेको देखिन्छ। टोटल इक्विटी बढेको छ, नम्बर अफ सेयर्स लगायत सबै कुराहरू, अपरेटिङ प्रफिट होइन, सञ्चालन नाफा लगायतका सबै बढेको छ। भनेपछि उत्कृष्ट फन्डामेन्टल रहेको रहेछ। साथसाथै अहिले भर्खरको क्वार्टर रिपोर्टको आधारमा पनि यसरी जज गर्ने हो भने 81-82को क्वार्टर 2 र 82-83को क्वार्टर 2लाई जज गर्ने हो भने चाहिँ एकदम उत्कृष्ट कम्पनी रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ है हाइड्रो पावर सेक्टरमा। त्यसै गरी यसको टेक्निकल अवस्था हेरौँ, यसको प्राइस एक्सनलाई पनि बुझौँ। सबभन्दा पहिलो यहाँ देख्न सक्नुहुन्छ यो सपोर्ट रहेको छ, यो रेसिस्टेन्ट रहेको थियो पहिला होइन। अहिले भर्खरको अवस्थामा के थियो, हायर हाई बनाएको थियो, यहाँ हायर लो बनायो अनि फेरि अहिले हायर हाई बनाउन गयो, एउटा स्विङ यहाँ दिएको अवस्था देखिन्छ। अब भर्खरको अवस्थामा चाहिँ हामीले यसरी हेर्छौँ भने खास भन्यो भने यो देख्न सक्नुहुन्छ यो ग्याप चाहिँ फिलअप गर्न आइरहेको थियो, तर आज चाहिँ यहाँसम्म बन्द भएको छ। अब भोलिको दिन के कस्तो गर्ला, कतिपयले ग्याप फिल गर्न आउँछन् पनि, कतिपयले आउँदैनन् पनि होइन। तर पनि अब यसले के गर्छ भन्ने कुरा हो। अब हामीले चाहिँ के हेर्न सक्छौँ भनेपछि अब यो एरिया देख्न सक्नुहुन्छ, यो एरियाभन्दा माथिबाट नै यसले बाउन्स ब्याक गर्नु पऱ्यो, यहाँबाट माथि नै, अनि बल्ल गएर चाहिँ एउटा स्विङको लागि चाहिँ हामी तयार हुन सक्छौँ। अब यो यहाँसम्म आइसकेको छ भनेपछि अब यहाँसम्म आएको छ भनेपछि अहिले भर्खरको अवस्थामा चाहिँ हामीले स्विङको लागि चाहिँ प्राइस एक्सनको आधारमा चाहिँ स्विङको लागि चाहिँ हेर्छौँ भने यहाँसम्म 650सम्मको टार्गेट हामीले एचिभ गर्न सक्छौँ अहिले भर्खरको अवस्थामा। र यसलाई यसरी हेर्दै गइयो भने भोलिका दिनमा चाहिँ एकदम मजाले बढ्दै गरेको अवस्था छ, देख्न सक्नुहुन्छ। र यसरी बढ्दै गरेको छ, एकदम पुरै ट्रेन्ड लाइनलाई सपोर्ट गरेर मजाले हायर हाई हायर लो बनाएर मजाले बढेको अवस्था देखिन्छ, यहीँबाट बढेको देखिन्छ, देख्नुहुन्छ यो एरियाबाटै बढेको देखिन्छ होइन, मजाले बढेको छ। त्यस कारणले गर्दाखेरि एउटा स्विङ चाहिँ निश्चय पनि अब यहाँसम्म आएर हुन्छ, करेक्सन हुन्छ, यसलाई ग्याप फिल गरेर हुन्छ, वा यहीँबाट माथि गएर पनि यसले एउटा स्विङ चाहिँ दिन सक्ने सम्भावना बढी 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 देखिन्छ। त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ ठ्याक्कै यो प्राइस एक्सनलाई यसलाई चाहिँ फिल गर्न आयो भने चाहिँ एकदम राम्रो हुन्थ्यो, झन् राम्रो हुन्थ्यो, हामीले राम्रो प्रफिट कमाउन सक्थ्यौँ योसम्म, यहाँसम्मको स्विङसम्म। र यसले चाहिँ अहिले भर्खरको अवस्थामा चाहिँ हेर्छौँ भने यहाँसम्म चाहिँ लगभग 660सम्म चाहिँ जाने चान्सेसहरू बढीभन्दा बढी देखिन्छ। यो 50सम्मको रहेको छ, योभन्दा बढी जानु पऱ्यो भने 56 लगभग 60सम्म चाहिँ जानुपर्ने हुन्छ यसलाई हायर हाई बनाउनको लागि। किनकि हायर हाई बनायो, हायर लो बनायो, फेरि हायर हाई बनाएर यहाँबाट फर्केको देखिन्छ, यो एरियाबाट हायर लो बनायो अनि यहाँ चाहिँ के गरेको छ त फेरि हायर हाई बनाएको छ। त्यस कारणले गर्दाखेरि अब यो यति एरियाबाट गयो भने फेरि हायर हाई बन्छ, किनकि हामीले चाहिँ यसरी यहाँबाट मापन गर्छौँ भने अहिले भर्खरको अवस्थामा चाहिँ ट्रेन्ड लाइन चाहिँ यहीँसम्म मात्रै रहेको अवस्था देखिन्छ है यो साहसको। त्यस कारणले गर्दा एकदम राम्रो कम्पनी रहेको छ।
र बोलिङ्गर ब्यान्डबाट पनि यसरी लगाएर हेरौँ। सबैभन्दा पहिलो बोलिङ्गर ब्यान्डको पनि देख्न सक्नुहुन्छ, मजाले यो मिडल ब्यान्डलाई ब्रेकआउट दिएर अप्पर ब्यान्ड सँगसँगै हिँडेको अवस्था पनि देखिन्छ। राम्रो सङ्केत हामीले देख्न सक्छौँ, किनकि जबसम्म यो यसरी हिँड्छ तबसम्म चाहिँ हामीलाई कुनै डर त्रास हुँदैन। तर हामीले चाहिँ सपोर्ट चाहिँ स्टप लस चाहिँ युज क्रिएट गरेर चाहिँ बस्नुपर्ने हुन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै अर्को स्टक लिन्छ। अर्को कुन रहेको छ त भनेर जुन ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेड रहेको छ। अब यसको पनि यसरी हेर्छौँ भने 8 अर्ब 38 करोड, यो चाहिँ 60 करोडको रहेको छ चुक्ता पुँजी, अलिकति लो रहेको रहेछ, राम्रै छ। अनि 297 पहिलाको लो रहेको थियो भने 1994 अहिलेको हाई रहेको छ। यो कुन स्टक रहेछ? ओम मेगाश्रीको रहेछ। एकदम इपिएस अहिले 12 मन्थ हेर्छौँ नेगेटिभ रहेको छ, इपिएस रिपोर्टेड पनि नेगेटिभ छ, पी रेसियो पनि लगभग सबै नेगेटिभ देखिन्छ, पिबी रेसियो र रिटर्न अन इक्विटी यिनीहरू पोजिटिभ देखिन्छ होइन, रिटर्न अन इक्विटी पनि 0 छ र बुक भ्यालु 97 छ है। तर यति खास त्यस्तो राम्रो फन्डामेन्टल त हामीले देख्दैनौँ, फेरि पनि यो पुरै पब्लिक भइसकेको अवस्था चाहिँ अझै पनि देखिँदैन। 70% प्रमोटर होल्डिङहरू रहेका छन् र ब्रोकर नम्बर 68ले 45 के, ब्रोकर नम्बर 100ले 41 के गरेको छ भने ब्रोकर नम्बर 60ले 20 के होल्ड गरेको देखिन्छ। र डिभिडेन्ड हिस्ट्रीको कुरा गर्ने हो भने अहिले भर्खरैको अवस्थामा चाहिँ डिभिडेन्ड हिस्ट्री चाहिँ बनाएको अवस्था देखिँदैन। त्यस कारणले गर्दाखेरि पनि यो स्टकलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने यति खास राम्रो त मान्दैन। तर क्वार्टर रिपोर्ट कस्तो ल्याएको छ भनेर हेर्छौँ भने खुद नाफा नेगेटिभ देखिएछ, प्रति सेयर आम्दानी पनि नेगेटिभ देखिएको छ है। तर हामीले चाहिँ यो फन्डामेन्टल यति खास राम्रो देखिएन यो स्टकलाई होइन भर्खरैको अवस्थामा। अब लङ टर्मको लागि चाहिँ मिड टर्मको लागि चाहिँ हामीले यो स्टकलाई युज गर्न सक्दैनौँ, तर स्विङ प्राइस एक्सनको लागि चाहिँ हामीले चाहिँ यसलाई मजाले हेर्न सक्छौँ। देख्न सक्नुहुन्छ यो मजाले यसलाई ब्रेकआउट दिएर माथि जाँदै गरेको अवस्था देखिन्छ। अब यहाँसँग 1577सम्मको चाहिँ एउटा स्विङ चाहिँ यसले दिन सक्ने सम्भावना बढीभन्दा बढी देख्छु। त्यस कारणले गर्दाखेरि यो स्टकलाई चाहिँ हामी हेर्न सक्छौँ है सर्ट टर्मको लागि मात्रै। अहिले भर्खरैको अवस्थामा चाहिँ यो अन्ली यतिसम्म यहाँसम्मको स्विङको लागि चाहिँ हामीले यसलाई हेर्न सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ यो स्टकलाई। त्यस कारणले गर्दाखेरि अब यो स्टकलाई चाहिँ हामीले हेर्ने हो भने यहाँबाट हेर्छौँ भने देख्न सक्नुहुन्छ मिडिल ब्यान्डको माथि नै आएको छ सपोर्ट, ठ्याक्कै यो मिडिल ब्यान्डभन्दा माथि नै छ। अब यहाँबाट एउटा स्विङ दियो भने यहाँसम्म 1577 भनेपछि 1500 लगभग 1600को आधा आधी यो पुग्ने सम्भावना चाहिँ बढीभन्दा बढी देखिन्छ है। ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेड रहेको छ है यो कम्पनी। त्यसै गरी अर्को कम्पनी कुन रहेको छ त भनेर हेर्छौँ भने यो मित्री डेभलपमेन्ट ब्याङ्क रहेको छ। 8 अर्ब 51 करोड चुक्ता पुँजी, 1 अर्ब 21 करोड, EPS 12 month trailing time राम्रै छ, इपिएस पनि ठिकै छ, पोजिटिभ नै छ। पी रेसियो चाहिँ 52.75 रहेको छ, पिबी रेसियो राम्रै छ, रिटर्न इक्विटी सबै कुराहरू यसरी राम्रै देख्छौँ हामी होइन। र यसको ब्रोकर नम्बर 33ले 436 के होल्ड गरेको, 60ले 86 के, 49ले 82 के होल्ड गरेको देखिन्छ। र यसलाई चाहिँ यसरी इन्भेस्टमेन्टको आधारमा चाहिँ हामी यसलाई गर्ने नै हो भने अहिले भर्खरको अवस्थामा यसरी चाहिँ यसको डिभिडेन्ड हिस्ट्रीको कुरा गर्छौँ भने 81-82मा 10%को कुल नगद लाभांशले वितरण गरेको छ, यो राम्रो हो। 81-82, अब 82-83को आउँदैछ पालो। त्यसै गरी यसको चाहिँ यसरी समग्रमा हेर्छौँ भने रिपोर्ट हेर्छौँ भने loans and advance to BIFS मात्रै नेगेटिभ रहेछ होइन। यो loans and advance to कस्टमरलाई चाहिँ बढेको रहेछ, राम्रो हो यो। डिपोजिट फ्रम कस्टमर पनि राम्रै डिपोजिट भएको रहेछ र खुद नाफा पनि बढेको छ र प्रति सेयर आम्दानी इपिएस पनि राम्रै रहेको छ अनि एनपिएल घटेको अवस्था देखिन्छ। यस्तो धेरै 1.74बाट 0.5 भनेपछि पहिला मैले एभरेस्ट ब्याङ्कको एनालाइसिस गरेको थिएँ अनि त्यस्तै एभरेस्ट ब्याङ्क पनि एकदम राम्रै थियो यसरी हेर्दाखेरि, अनि यसको पनि एनपिएल मजाले घटेको छ। त्यस कारणले गर्दाखेरि यो कम्पनीलाई फन्डामेन्टल उत्कृष्ट कम्पनी मान्न सक्छौँ हामी अहिलेको अवस्थामा भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु भने। र स्विङ प्राइस एक्सनको आधारमा चाहिँ यसलाई जज गर्छौँ भने अहिले भर्खरैको अवस्थामा चाहिँ यो देख्न सक्नुहुन्छ, यो सपोर्ट रहेको छ, यो उहाँ हायर हाई बनायो, हायर लो बनायो। अब यो स्विङ लगभग कम्प्लिट गरेको अवस्था देखिन्छ। अब यहाँबाट कम्प्लिट गरे पनि यहाँसम्म आएको छ। अब यो कहाँसम्म आउला त भनेर हेर्छौँ भने यहाँसम्म निश्चय पनि योभन्दा तल ब्रेकडाउन गर्ने कुरा हुँदैन, यहाँसम्म नआउला, तर सकेसम्म यो एरियाबाट चाहिँ यो फर्किनुपर्ने आवश्यकता चाहिँ बढीभन्दा बढी देखिन्छ है। यो एरियाभन्दा तल चाहिँ आउनु भएन, यो 644भन्दा तल। त्यस कारणले गर्दाखेरि अबको अवस्थामा चाहिँ हामी यही एरियामा यति एरियामा चाहिँ हामी बाई गर्छौँ भने लगभग यो 658मा चाहिँ यो एरियामा हामी बाई गर्छौँ भने यहाँसम्मको चाहिँ एउटा टार्गेट हामीले एचिभ गर्न सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ भन्ने कुरा यो स्टकमा पनि मजाले देख्न सक्छौँ है। तर अहिलेको अवस्थामा चाहिँ यस्तो मजाले बजार बढ्दै गरेको छ, ढुक्क भएर हामी लगानी गर्न सक्छौँ। राजसभाको 2/3 बहुमतको आधारमा चाहिँ त्यो आधारलाई चाहिँ प्रयोग गरेर चाहिँ हामी अहिलेको अवस्थामा चाहिँ बजारमा चाहिँ राम्रो कमाउन सक्ने सम्भावना छ। त्यस कारणले केही डर त्रास रहेको छैन राजनीतिक अस्थिरताको। अब राजनीतिक निश्चय पनि अब सरकार बन्ने बित्तिकै अब यिनीहरूले चाहिँ फड्को मार्छ। र त्यसै साथसाथै अब स्वर्णिम वाग्ले अर्थमन्त्री बन्ने बित्तिकै जस्तै हामीले पहिला एउटा विष्णु बुल पाएका थियौँ, विष्णु पौडेल अर्थमन्त्री बन्दाखेरि देख्न सक्नुहुन्छ, त्यस्तै खालको एउटा बुल चाहिँ स्वर्णिम वाग्ले बुल पनि हामीले पाउन सक्ने सम्भावना बढी देखिन्छ। त्यस कारणले त्यो बुललाई चाहिँ आधार मानेर अहिले इन्भेस्टमेन्ट गर्छौँ भने निश्चय पनि राम्रो प्रफिट कमाउन सक्ने सम्भावना देखिन्छ है। त्यसै गरी बोलिङ्गर ब्यान्डबाट कस्तो छ भनेर हेर्छौँ भने अब एकदम मजाको छ, देख्न सक्नुहुन्छ। मिडल ब्यान्ड लगभग मिडल ब्यान्डदेखि माथि नै छ, यो राम्रो हो। त्यस कारणले गर्दाखेरि अब मतलब यो एरिया यो अप्पर ब्यान्ड सँगसँगै हिँड्न थालेको छ देखिन्छ। यो एरियालाई ब्रेकआउट गरेको छ, हायर हाई बनायो, अब लो बनायो भने रिटेस्ट गर्न आएको छ, यहाँबाट रिटेस्ट गरिसकेको अवस्था देखिन्छ यो एरियामा। अब यहीँबाट चाहिँ योभन्दा माथिबाट चाहिँ फर्किनुपर्ने हुन्छ यो भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै अर्को स्टकतिर हेर्न चाहेँ। त्यसै गरी अर्को रहेको छ कुन भनेको छ अङ्गादी ग्रुप पावर कम्पनी लिमिटेड रहेको छ। यसको 18 अर्ब 31 करोडको कुल मार्केट क्यापिटलाइजेसन छ भने 3 अर्ब 88 करोडको पनि रहेको रहेछ चुक्ता पुँजी। र यसरी हेर्छौँ भने समग्रमा हेर्छौँ भने छोटकरीमा हेर्छौँ भने इपिएस राम्रो रहेको रहेछ, पोजिटिभ छ अहिलेसम्म। इपिएस रिपोर्टेड 1 दशमलव, यो पनि पोजिटिभ छ, तर यति धेरै इपिएस त छैन अहिलेको अवस्थामा होइन। पी रेसियोबाट हेर्छौँ भने यो ओभर भ्यालुड देखिन्छ यो कम्पनी कुन हो भने अङ्गादी। त्यसै गरी ब्रोकर नम्बर 44ले 934, 66ले 471, 443 के होल्ड गरेको देखिन्छ। र डिभिडेन्ड हिस्ट्रीको कुरा गर्छौँ भने राम्रै डिभिडेन्ड दिएको छ, 5% त अहिले पनि डिभिडेन्ड चाहिँ दिएको रहेछ, छुट्याएको रहन्छ। र फाइनेन्सियल कन्डिसनको कुरा गर्छौँ भने इपिएसमा चाहिँ हल्का नेगेटिभ देखिएको छ, अरू सबै कुराहरू ठिक छ, प्रफिट पनि कमाएकै रहेछ। इपिएसमा चाहिँ हल्का 2देखि चाहिँ 1.195मा आएको छ, थोरै प्रतिशतमा आएको छ, 22.18%को चाहिँ इपिएस मात्रै नराम्रो देखिएको छ। अरू कुराहरू देख्छौँ भने अरू इन्डिकेटरहरू देख्छौँ, बोरोइङ्स देख्छौँ भने कम रहेको छ, अरूले बोरोइङ गरेको रहन्छन्। र टोटल इक्विटी पनि राम्रो छ, रिजर्भ सरप्लस लगायत सबै कुरा राम्रो देख्छौँ भने खुद नाफा पनि कमाएको रहेछ, प्रफिट पनि कमाएको रहेछ है। तर अहिलेको अवस्थामा चाहिँ यसले के गरेको छ त, प्रति सेयर आम्दानी चाहिँ यसको भर्खरै चाहिँ के गरेको छ त, हल्का यो चाहिँ प्रति सेयर आम्दानी चाहिँ घटेको रहेछ है। 2.5 गत वर्ष रहेको थियो भने अहिले 1.95 रहेको छ। र यसरी हेर्दाखेरि चाहिँ फन्डामेन्टल यति खास राम्रो चाहिँ हामीले यसलाई भन्दैनौँ, तैपनि मैले चाहिँ अहिलेको अवस्थामा चाहिँ यो स्विङ प्राइस एक्सनको आधारमा चाहिँ मैले यो एनालिसिस गर्दै गरेको अवस्थाले गर्दाखेरि टेक्निकल अवस्थालाई चाहिँ हामी बढी हेर्छौँ। र टेक्निकल अवस्था यसरी हेर्छौँ भने यो देख्नुहुन्छ, यो सपोर्ट यो रेसिस्टेन्स यसलाई ब्रेकआउट गरेर माथि गइसकेको अवस्था देखिन्छ। अब यसले चाहिँ फेरि के गरेको छ त, यहाँ देख्न सक्नुहुन्छ, यहाँसम्म आएर आजको दिन चाहिँ के गरेको थियो त, यहाँ ओपन गरेको थियो यो एरियामा, अनि त्यसपछि यहाँसम्म गएर लास्टमा गएर यहाँ क्लोजिङ गरेको छ। अब अहिलेको अवस्थामा चाहिँ हामी अब स्विङको लागि चाहिँ यसलाई हामी हेर्छौँ भने स्विङको लागि हेर्ने हो भने चाहिँ यहाँसम्मको 449 भनेपछि अब यो अझै पनि माथि जान्छ, किनकि हायर हाई हायर लो बनायो, हायर हाई हायर लो पनि बनायो, फेरि हायर हाई बनायो। अब यो एरियामा आयो लो बनाउन, तर यसलाई ब्रेकडाउन गरेन भनेपछि ठ्याक्कै यहाँबाट चाहिँ अब भोलिको दिन फर्केर गयो भने चाहिँ यहाँदेखि लिएर यहाँसम्मको एउटा, यहाँदेखि भनौँ न यहीँदेखि 441देखि लिएर यहाँसम्मको एउटा स्विङ चाहिँ हामीले लिन सक्छौँ है। त्यस कारणले गर्दाखेरि स्विङ प्राइस एक्सनको आधारमा हेर्छौँ भने यो पनि एकदम राम्रो अवस्था छ। यहाँसम्मको स्विङ अलिकति ह्युज अमाउन्टमा उठाउँछ, 440देखि लिएर देख्न सक्नुहुन्छ यो 449सम्मको चाहिँ स्विङको लागि चाहिँ हामी तयार हुनुपर्ने आवश्यकता देखिन्छ। अब अहिले चाहिँ कस्तो भनेपछि यहाँबाट मजाले यो करेक्सन आइसकेको छ, यहाँसम्म आज ओपन गऱ्यो, यहाँ ओपन गरेर यहाँ गएको छ, तर यसलाई चाहिँ हामीले चाहिँ स्विङ प्राइस एक्सनको आधारमा हेर्छौँ भने यो एरियाबाट चाहिँ यो एरियामा चाहिँ हेर्दा बेस्ट बाई चाहिँ यो एरियामा गर्नुपर्ने हुन्छ र यो एरियामा चाहिँ स्विङ बुक गर्दा बेटर हुनसक्छ। अब यहीँभन्दा पनि माथि गयो भने अझै एक सर्किट भनौँ न यहाँसम्म 400 लगभग 500सम्मको टार्गेट चाहिँ यसले चेस गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ है यो स्टकमा। त्यसै यसलाई पनि बोलिङ्गर ब्यान्डबाटै हेरौँ, बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने यो पनि मिडल ब्यान्ड भन्दाखेरि अप्पर ब्यान्डलाई सँगसँगै हिँड्न थालेको छ भनेपछि यसको पनि 478को टार्गेटबाट लिएर यो पहिलो हुनेछ र दोस्रो टार्गेट भनेको चाहिँ लगभग 500को हाराहारी चाहिँ आउन सक्ने सम्भावना देखिन्छ है एनजिपिएल पनि है। त्यसै गरी यो अङ्गादीको कुरा भयो। अब हामी अर्को स्टकतिर हेरौँ। यसरी यो अप्पर लाउरे खोलाको हेर्छौँ भने लाउरे हाइड्रो पावर कम्पनी लिमिटेडको हेर्छौँ भने अप्पर लाहोर, यसको पनि यसरी हेर्छौँ भने 2 अर्ब 9 करोड, 5 अर्ब 9 करोडको लगभग 50 करोड 98 लाखको रहेको छ चुक्ता पुँजी, अलिक तलै रहेछ चुक्ता पुँजी चाहिँ। यसरी हेर्छौँ भने 420 587 रहेको छ हाइलो, अनि यसरी नेगेटिभ रहेको छ। पी रेसियोबाट हेर्छौँ भने फन्डामेन्टल राम्रो छैन यो कम्पनी भन्ने कुरा हामी प्रष्टै देख्न सक्छौँ। ब्रोकर नम्बर 58ले 199 के होल्ड गरेको छ, 72ले 41, 33ले 13 के। र त्यसै गरी अहिलेको भर्खरैको अवस्थामा चाहिँ हेर्छौँ भने डिभिडेन्ड दिएर हुन्छ। फाइनेन्सियल कन्डिसनको पनि कुरा गर्छौँ भने यो स्टकमा पनि हामीले के देख्न सक्छौँ त भनेर हेर्छौँ भने यसको चाहिँ यो यसरी फाइनेन्सियल कन्डिसन भर्खरै आएको कम्पनी रहेछ यो अप्पर लाउरा होइन, लाउरे खोला। यसरी 81-82 र 81 को हेर्छौँ भने 81-82को क्वार्टर थ्रीको रिपोर्ट पनि ल्याइसकेको रहेछ यसले। भनेपछि यसरी हेर्छौँ भने यहाँसम्म हेर्ने हो भने पोजिटिभ रहेको छ यो। हामीले चाहिँ अरू केही नहेरौँ, खुद नाफा हेरौँ, खुद नाफा नेगेटिभ छ। इपिएस पनि हेर्छौँ भने अहिले नेगेटिभ नै रहेको छ है। भर्खरैको अवस्थामा चाहिँ यसले 81-82को क्वार्टर फर्स्टदेखि लिएर 81-82को चाहिँ क्वार्टर पहिलो, दोस्रो, तेस्रो निकालेको रहेछ। अब चौथो निकालेको रहन्छ। अब चौथो निकाल्नतिर लाग्दै गरेको अवस्था देखिन्छ है। 82-83को पनि चौथो निकालेको छैन, 82-83को चौथो फर्स्ट, सेकेन्ड, थर्ड अझै निकालेको छैन। त्यस कारणले गर्दा फन्डामेन्टल चाहिँ यति खास राम्रो कम्पनी हामीले यसलाई मान्दैनौँ होइन। अब टेक्निकल अवस्था कस्तो छ भनेर हेर्छौँ भने टेक्निकलमा चाहिँ एकदम राम्रो छ। यो एरियामा बाई गर्छौँ भने भोलिको दिन यहाँसम्मको टार्गेट चेस गर्न सक्ने सम्भावना देखिन्छ युएलएसजी। त्यस कारणले गर्दाखेरि पनि हायर हाई, हायर लो र हायर हाई बनाएर अब हायर लो बनाउन आएको छ। यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ भन्न सकिँदैन। यो ब्रेकआउट नगरिकन यही एरियाबाट बाउन्स ब्याक गऱ्यो भने चाहिँ एउटा स्विङ चाहिँ हामीले सर्ट टर्मको लागि लिन सक्छौँ है यो स्टकमा। त्यसै गरी बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ। यसरी बोलिङ्गर ब्यान्डलाई पनि यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने एकदम मिडल ब्यान्डदेखि माथि नै छ, यो राम्रो हो। मिडल ब्यान्डदेखि तलतिर आउनु भयो भने यहाँसम्म आयो भने करेक्सन चाहिँ यहाँसम्म गऱ्यो भने नि यहाँबाट माथि चाहिँ स्विङ चाहिँ एउटा स्विङ चाहिँ दिन सक्ने सम्भावना देखिन्छ है यसो। त्यसै गरी पाँचथर प्राइभेट कम्पनी लिमिटेड यसको पनि हेरौँ। अब यो कम्पनीलाई अहिलेको अवस्थामा हेर्छौँ भने फन्डामेन्टल यसरी P ratio, PB ratio, return on equity सबै कुरा हेर्छौँ भने समग्रमा हेर्छौँ भने राम्रै कम्पनी रहेको रहेछ। ब्रोकर नम्बर 44ले 747, 36 50 के, 53ले 17 के होल्ड गरेको रहेछ, राम्रो रहेको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। पुरै पब्लिक कम्पनी भइसकेको अवस्था छ यो। र यसको पनि यसरी हेर्छौँ भने 78-79सम्म दिएको रहेछ, 7%को नगद लाभांश, त्यसपछि दिएको छैन। र फाइनेन्सियल कन्डिसनको कुरा गर्छौँ भने अहिले भर्खरैको अवस्थामा चाहिँ यो स्टकलाई चाहिँ हामी यसरी हेर्छौँ भने खुद नाफामा हल्का देख्नुहुन्छ नेगेटिभ भएर पोजिटिभ हुँदै गरेको अवस्था छ। यति खास त्यस्तो नराम्रो छैन। त्यो अहिलेको कम्पनी अप्पर लाउरे खोला भन्दा त राम्रै कम्पनी हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। इपिएस हेर्छौँ भने भर्खरै नेगेटिभबाट चाहिँ पोजिटिभ भएको अवस्था देखिन्छ, राम्रो हो यो। 18सम्म आएको रहेछ इपिएस रिपोर्टेड। यसरी हेर्छौँ भने फन्डामेन्टल ठिकै ठिकै छ भन्न मिल्छ है अहिलेको अवस्थामा यो कम्पनीलाई, त्यस्तो नराम्रो रहेनछ भन्ने कुरा। र यसको टेक्निकल अवस्थाको कुरा गर्छौँ भने अहिलेको अवस्थामा चाहिँ हामी यसरी हेर्छौँ भने यसको पनि देख्न सक्नुहुन्छ यस्तो मजाले ट्रेन्ड लाइनलाई सपोर्ट गरेर गएको छ। यहाँ फेरि हायर हाई बनाएर हायर लो बनाएर अब यहाँ माथि गएको अवस्था देखिन्छ यो एरियामा मजाले। अब चाहिँ हाम्रो कस्तो देखिन्छ त भनेपछि भोलिका दिन डोजी क्यान्डल फर्म अब करेक्सनै फेस गऱ्यो भने पनि सकेसम्म चाहिँ यो एरियालाई चाहिँ यसले ब्रेकआउट गर्नु भएन, यो पहिलाको हाईलाई पहिलाको लोलाई होइन, यो एरियालाई चाहिँ यसले चाहिँ के गर्नु पर्यो, यो एरियालाई चाहिँ ब्रेकडाउन गर्नु भएन। तर अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यो एरियाबाट यो फर्किनुपर्ने हुन्छ। यो ग्याप चाहिँ फिल गरेर यो ग्याप मात्रै फुलफिल गरेर चाहिँ फर्किनुपर्ने हुन्छ। त्यस कारणले गर्दा भोलिको दिन के हुन्छ भन्ने कुरा हो। करेक्सन आयो भने ठिकै छ, पुलब्याकमा चाहिँ हामीले चाहिँ पुलब्याक लिँदाखेरि चाहिँ पुलब्याकमा चाहिँ हामी बाई गर्छौँ भने अहिले आज 411 पुगेको छ यहाँ। अब भोलिको दिन पुलब्याकमा चाहिँ हामीले भोलि या पर्सिको दिन पुलब्याकमा चाहिँ यसलाई बाई गर्छौँ भने चाहिँ एउटा स्विङको लागि चाहिँ प्राइस एक्सनको आधारमा एउटा स्विङ हामीले पाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ वेट एन्ड वाच गरेर पुलब्याक कुरेर बस्दाखेरि बेस्ट होला जस्तो लाग्छ है, किनकि डोजी क्यान्डल फर्म गरेछ, निश्चय पनि भोलि करेक्सनै आउला, हायर हाई बनाइसक्यो। अब हायर लो बनाउनलाई चाहिँ यो एरिया अब यो एरियासम्म आउन सक्ने सम्भावना देखिन्छ है। त्यस कारणले गर्दाखेरि यो स्टकलाई चाहिँ यसरी चाहिँ हामी हेर्न सक्छौँ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त धन्यवाद।